नमस्कार, म सुरेन्द्र वाग्ले। यस भिडियोमा नेपाली भाषाको शुद्धाशुद्धि कसरी परीक्षण गर्न सकिन्छ भन्ने विधि लिएर उपस्थित भएको छु। अङ्ग्रेजी भाषाको स्पेलिङ चेक गर्दा कम्प्युटरको अफिसमै पहिले नै राखिएको हुन्छ, तर नेपालीको लागि अन्य विधि प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ ज्यादै सरल विधि लिएर उपस्थित भएको छु। यसले कतिको शुद्धाशुद्धि परीक्षण गर्न सक्छ, नेपाली भाषाविदहरूले यसलाई परीक्षण गरेर पनि हेर्न सक्नुहुन्छ। हामी सर्वसाधारणको लागि सकेसम्म शुद्ध लेख्ने प्रयासको लागि यसले धेरै सपोर्ट गर्ने मैले महसुस गरेर यो भिडियो यहाँहरू समक्ष ल्याएको छु। सबैभन्दा पहिले हामीले एउटा वेब ब्राउजर खोलौँ। यहाँ मैले खोलिसकेको छु र यसमा nepalilanguage.org भनी टाइप गरौँ। nepalilanguage.org यहाँ मेरोमा पहिले नै आइसक्यो, nepalilanguage.org। त्यसपछि हामी यस्तो एउटा स्क्रिन फेला पार्दछौँ। त्यसमध्येको यहाँ यो निलोमा नेपाली ट्राई नेपाली स्पेल चेकर भनेको छ, यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि हामी यो एउटा स्क्रिन हामी पाउँछौँ। एउटा बेसिक छ, फ्री भनेको छ, अर्को प्रो, यसमा 599 प्रति महिना लाग्ने भनेको छ, अर्को इन्टरप्राइज भनेको छ 5999 प्रति महिना लाग्ने भनेको छ। अहिलेलाई म यो फ्रीबाट कसरी गर्न सकिन्छ भन्ने कुरा म हजुरहरूलाई देखाउन गइरहेको छु। यसको लागि यहाँ पहिले लगइन विथ गुगल भनेको छ, त्यति चाहिँ हामीले गरौँ। त्यति गरिसकेपछि हामी यहाँ पुग्छौँ। यहाँ पुगिसकेपछि अब हामी यसलाई न्यू डकुमेन्ट भनेकोमा क्लिक गरौँ। न्यू डकुमेन्टमा क्लिक गरिसकेपछि यस्तो ठाउँमा हामी पुग्छौँ। यो स्क्रिन हामीले प्राप्त गर्दछौँ। यसमा type or paste the document here भनेर भनेको छ। मैले यो यहाँ राख्ने एउटा टेक्स्ट जुन छ, डकुमेन्ट जुन छ, त्यसलाई मैले कपी गरेर राखिसकेको छु। अब मैले यहाँ पेस्ट गरिदिन्छु। यो पेस्ट गरिसकेपछि अब यहाँ गलेखाम कोट भन्नेलाई चाहिँ यहाँ रातो लगाएर देखाएको छ। यो मिलेको छ कि छैन हेर भनेर भनेको छ। यो ठाउँको नाम हो, हामी यसलाई इग्नोर अल भन्न सक्छौँ। अनि यहाँ विशेषको भन्नेमा चाहिँ रातो लगायो, यो चाहिँ विशेषको यस्तो हुनुपर्छ भनेर चाहिँ यहाँ आएको हो। यसलाई हामी यदि मिलेको कुन चाहिँ हो यहाँ यो हामीले चेक गर्न सक्छौँ। हामीलाई अप्सन दिएको हुन्छ। विशेषको यसमा राख्नु। गलेखामको भनेर भनेको छ। गलेखामको भनेकोलाई चाहिँ अब यसलाई यो सबै गलेखाम भनेकोलाई चाहिँ इग्नोर अल भनेर गर्न नि सक्छौँ। महत्त्व भनेको छ, महत्त्वमा चाहिँ यो आधा त होइन, यो खालको हुन्छ है भन्ने किसिमको भएको हुनाले हामी यसलाई गर्न सक्छौँ। पुरानिँदै भनेको छ, पुरानिँदै चाहिँ यो नि दीर्घ होइन ह्रस्व हुनुपर्छ भन्ने छ। स्यामगा यो ठाउँको नाम हो, यसलाई हामी इग्नोर अल गर्न सक्छौँ। त्यस्तै राज्यहरूको भनेको चाहिँ रु दीर्घ हुन्छ भनेर यसले चाहिँ देखाइराखेको छ। बाइसे भनेकोलाई बाइसे ई ह्रस्व हुन्छ भनेर भन्न खोजेको छ। रहिन्जेल भनेको छ, रहिन्जेल यसरी लेखिन्छ भनेर यसले दिएको छ। यसमा यदि अझ हामीलाई मन परेन भने यसलाई इग्नोर अल गर्न पनि सक्छौँ। अहिलेलाई मैले रहिन्जेल भनेर यसो गरेँ। कोटहरूको यसमा ह्रस्व रु होइन दीर्घ रु यसले खोजेको छ। त्यस्तै रजौटाहरूको यसमा पनि हरू रु दीर्घ खोजेको छ। त्यसै गरी मुखिया भनेर भनेको छ, त्यसो होइन मुखिया हो भनेर भनेको छ। व्यवस्था पेट चिरेको ब होइन त्यहाँ यस्तो हुन्छ भनेर देखाएको छ। अनि भिरोमा गएर देखाएको छ, भिरोलाई यस्तो लेख्ने भन्ने किसिमको कुराहरू चाहिँ यहाँ हेर्न सक्छौँ। मुख्यौली भनेको छ, मुख्यौलीलाई हामी मुखेली भनेको छ, मुखेली भनेपछि यसलाई इग्नोर अल भन्न नि सक्छौँ। मातहतमा भनेको छ, अनि मातहतमा मात हातमा होइन मातहतमा भनेको भन्न खोजेको छ। अनि थुम्केली भनेर भनेको छ, यसले यस्तो कुराहरूलाई चाहिँ नजान्न सक्छ, त्यसैले हामी यसलाई इग्नोर अल भन्न सक्छौँ। त्यसपछि सङ्घीय भनेको छ, यस्तो यो माथि शिरबिन्दु होइन ङ लेखेर अनि यसको खुट्टा काटिएको हुनुपर्छ भन्ने किसिमको कुराहरू छ। त्यस्तै रूपमा भनेको छ, यो दीर्घ हुनुपर्छ भनेर यसले भनेको छ। भारे भुरे भनेर भनेको छ, भारे भुरे भारे भुरे यसलाई हामी इग्नोर गर्न पनि सक्छौँ अथवा यो के रहेछ भनेर अझै हामीले हेर्न पनि सक्छौँ। एड टु डिक्सनरी, यदि यो सही नै हो भनेदेखि यहाँ डिक्सनरीमा एड गरेर हामी त्यो गर्न पनि सक्छौँ। भारे भुरे भारे भुरे भारे भुरे।
बारेबुरे यो हो कि भनेर मैले यसलाई गरिदिएँ। अनि राजाहरूले भनेको छ, रु दीर्घ भएको चाहिँ चयन गऱ्यौँ। कसले भनेको छ, कसले भनेर हुनुपर्छ भनेको छ। व्यक्तिद्वारा भनेको व्यक्तिद्वारालाई हामी यो हुनुपर्छ भनेर यसरी चाहिँ गयौँ। अनि सम्भवतः भनेको छ, सम्भवतः यसलाई अब हामी यसलाई इग्नोर गर्न सक्छौँ, हामी के लेखेको नभए पनि सम्भवतः भनेर भनेको यसमा कुनै पनि यसले देखाउन सकेन, अहिले यसलाई इग्नोर गरेर जाउँ। अनि राजाहरूका भनेर चाहिँ यो रु दीर्घ खोजेको छ यसले। अनि राजाहरूको, राजाहरूको यसलाई अब कुनै पनि मिलेन भने हामी यसलाई फेरि आफै चेक गर्न पनि सक्छौँ। यसलाई अहिले मैले इग्नोर अल गरिदिएँ। त्यस्तै गरी राजाहरूको भनेकोमा राजाहरूको यसरी चाहिँ विभाजन ब काटिएको बी हुँदैन भनेको छ। त्यस्तै वैमनस्यता भनेको छ, यसले केही पनि फेला पारेन, त्यस हुनाले अहिले हामी यसलाई इग्नोर अल भनेर जाउँ। राजाहरू भनेकोलाई हामी राजाहरू दीर्घ गरेर जान सक्छौँ। अनि खडा गर्ने भनेकोलाई खडा हो भनेर भन्न सक्छौँ। थुम्काहरूमा भनेको हामी यसलाई दीर्घ लिन सक्छौँ। लिँदा भनेको यसमा चन्द्रबिन्दु राखेको लिँदा हुन्छ भन्न खोजेको छ। विकास भनेको यो पेट चिरेको बी हुन्न भनेको छ र यसरी सबै सकायो। अनि दरबारका भनेर भनेको छ, दरबारका भनेपछि यसलाई हामी चाहिँ गर्न सक्छौँ। जनश्रुति भनेकोलाई जनश्रुति यसलाई रसो राखेको छ, अनि रसोलाई हामी चाहिँ गर्न सक्छौँ। अब यो डकुमेन्टलाई हामी यो सबै तयारी भयो, यो सबै तयारी भइसकेपछि यसलाई कपी गरेर पहिले त्यो जहाँ थियो त्यहीँ लगेर हामी पेस्ट गरेर यसलाई चाहिँ हटाइदिन सक्छौँ र त्यहीँ लगेर पेस्ट गर्न सक्छौँ। यसरी हामीले हाम्रो डकुमेन्टमा शुद्धाशुद्धि सकेसम्मको राम्रो बनाउनको लागि नेपाली भाषाविदहरूकै जस्तै त भन्न सकिँदैन, तर सर्वसाधारण हामी नेपाली थोरै जान्नेहरूको लागि यो कोसेढुङ्गा साबित भएको हामी देख्न सक्छौँ। यसरी गरिसकेपछि हामी यसलाई अर्को प्याराग्राफको गर्नु पर्यो भने पनि फेरि यहीँ ल्याएर गर्न सक्छौँ। यसरी नेपाली भाषालाई शुद्धसँग लेख्नको लागि यो वेबसाइट असाध्यै राम्रो भएको मैले महसुस गरेर यो भिडियो हजुरहरू समक्ष चाहिँ ल्याएको छु। यसमा हजुरहरूको के धारणा छ यसलाई एकपटक हेर्नुहोस्, यसलाई प्रयोग गर्नुहोस् भन्दै यस भिडियोबाट पनि म बिदा लिन चाहन्छु। र अन्त्यमा यो भिडियोलाई सबै समक्ष पुर्याउनको लागि हजुरहरूको योगदान आवश्यक रहेको पनि मैले महसुस गरेको छु। कृपया यसलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र मेरो हौसला बढाइदिनु होला भन्ने अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।